36 विभिन्न भाषाहरूमा 25,000 भन्दा बढी गीतमा आवाज दिएका एक पौराणिक गायक, जसले साङ्गीतिक प्रतिभाको सारलाई मूर्त रूप दिएका छन्, जसले भारतीय सङ्गीत इतिहासमा अमिट छाप छोडेका छन्। 4 दशक लामो समय उनले दिनुभएको साङ्गीतिक योगदान अतुलनीय छ। सुपरहिट नेपाली गीतहरू जस्तै कुसुमे रुमाल, तिम्रो मनैको फुलटिपी, कहिले तिम्रो पछ्यौरीमा र बलिउड गीतहरू जस्तै पापा कहते थे बडा नाम करेगा, कोही मिल गया, कहो ना प्यार है, ए मेरे हमसफर, पहला नशाका गायक उदित नारायण झा निसन्देह एक बिर्सनै नसकिने नाम हो। 90को दशकको समयमा सबैभन्दा प्रशंसित पार्श्व गायक उदित नारायण झा आफ्नो बहुमुखी आवाज र भावनात्मक प्रस्तुतिका लागि परिचित छन्। आज यिनै असाधारण गायन क्षमता भएका पौराणिक गायक उदित नारायण झाको जीवनी प्रस्तुत गर्न गइरहेका छौँ। गायक उदित नारायण झाको जन्म सन् 1955 डिसेम्बर 1 नेपालको सप्तरी जिल्लामा रहेको भारदहमा भएको थियो। मैथिल ब्राह्मण परिवारमा जन्मिएका उनका बुवाको नाम हरेकृष्ण झा र आमाको नाम भुवनेश्वरी झा हो। उनको आमा भने भारतीय नागरिक हुनुहुन्छ। त्यसैले सानै छँदा केही समय उनी आफ्नो मावली भारतको बिहार राज्यको सुपौल जिल्ला बैसी गाउँमा गएर बसेका थिए र त्यहाँ जागेश्वर माध्यमिक विद्यालयबाट आफ्नो पढाइ सुरु गरेका थिए। केही सालपछि नेपाल फर्किएर उनले राजविराज स्थित रहेको श्री पब्लिक बिन्देश्वरी उच्च माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गरेका थिए र पछि त्रिभुवन विश्वविद्यालयबाट माध्यमिक उपाधि हासिल गरेका थिए। तर उनको जन्मलाई लिएर एक भ्रमपूर्ण अवस्था पनि सृजना भएको थियो। उनको जन्म र राष्ट्रियतालाई लिएर धेरै विवाद आएका थिए। जब उनले सन् 2009मा भारतको सबैभन्दा सम्मानित पुरस्कार पद्मश्री पुरस्कार पाएका थिए, यो विवाद सुरु भएको थियो। पद्मश्री पुरस्कार पाउन भारतीय नागरिक हुनपर्ने भएकोले भारतीय मिडियाले उनको राष्ट्रियताप्रति प्रश्न उठाउन थालेका थिए। त्यसैले उनले आफ्नो मावली घर बिहार राज्यको सुपौल जिल्ला बैसीमा जन्मिएको भन्दै मिडिया लगेर गएका थिए र त्यो भिडियो बाहिरेसँगै नेपाली मिडियाबाट पनि प्रश्न उठ्न थालेको थियो। उनको नेपाली नागरिकतालाई लिएर विभिन्न विवादास्पद कुराहरू आएपछि फेरि उनले म नेपाली हुँ, नेपालको भारदहमा जन्मेको हो भन्ने अभिव्यक्ति दिनुभएको थियो, जसले गर्दा यो भ्रमपूर्ण अवस्था सृजना भएको थियो। काठमाडौँमा आफ्नो उच्च शिक्षाका लागि पुगेका उनले रेडियो नेपालमा काम गर्न थालेका थिए, जसले गर्दा त्यस बेलाका अग्रज र लोकप्रिय सङ्गीतकर्मीहरूसँग उनको राम्रै चिनजान हुन थालेको थियो। अभावका कारण औपचारिक रूपमा सङ्गीत अध्ययन गर्न नसक्ने हुँदा अग्रज सङ्गीतकर्मी गोपाल योन्जन, नातिकाजी, सिके रसाइलीसँग भेट्ने क्रममै सिक्ने गर्थे उनले। उनले सन् 1970को दशकको प्रारम्भमा रेडियो नेपालका लागि मैथिली, भोजपुरी र नेपाली लोकगीत गाएर आफ्नो गायन यात्रा सुरु गरेका थिए। सन् 1978 सालतिर भारतीय दूतावासले उनलाई मुम्बईको एक प्रतिष्ठित विद्यालय भारतीय विद्या भवनमा शास्त्रीय सङ्गीत अध्ययन गर्न छात्रवृत्ति प्रदान गरेको थियो। उनले भारतीय विद्या भवनमा 6 वर्षसम्म भारतीय शास्त्रीय सङ्गीतको तालिम लिए। यो बीचमा उनले धेरै चुनौतीहरू सामना गर्नु परेको थियो। भारतमा रहँदा उनको भेट गायक मुरलीधरसँग भएको थियो। उहाँसँगको भेटले उनको जीवनमा केही राहत मिलेको थियो। यही क्रममा उनकै साथले उदित नारायण झालाई नेपाली सङ्गीतकार तथा गायक, जो भारतमा आफ्नो साङ्गीतिक यात्रा अघि बढाइरहेका रञ्जित गजमेरसँग परिचय गराइदिएका थिए। उदित नारायण झाको भावपूर्ण आवाजले आकर्षित भएका रञ्जित गजमेरले आफ्नो एल्बम हाम्रो गीतको लागि गाउन लगाए। यस एल्बमको लागि आवाज दिएको गीत भुलि गए सम्झनालाई कुसुमे रुमाल र गहिरो गहिरो रहेको थियो। यस युगल गीतको लागि नारी आवाजमा अहिले उनका पत्नी गायिका दीपा गहतराजको रहेको थियो। 1979 सालमा आफ्नो गीतको रिहर्सलका लागि जाने क्रममा गायिका दीपासँग उनको भेट भएको थियो।
सुरुमा हेर्दा खासै मन नपरे तापनि उनको आवाज सुनेर भने दीपा मन्त्रमुग्ध भएकी थिइन्। त्यसैले उनको आवाज सुने पश्चात दीपा स्वयं आफैले पैसा इन्भेस्ट गर्ने तर उदित नारायण झालाई नै गीत गाउन लगाउने आग्रह गरेकी थिइन्। यी दुई गीतमध्ये गहिरो गहिरोलाई चलचित्र सम्झनामा राखिएको थियो र भुलि गए सम्झनालाई कुसुमे रुमाललाई चलचित्र कुसुमे रुमालको शीर्षक गीतका रूपमा राखिएको थियो। चलचित्र कुसुमे रुमालमा रञ्जित गजमेरकै आग्रहमा उदित नारायण झाले मुख्य भूमिका निर्वाह पनि गरेका थिए। अत्यन्तै लोकप्रिय भएका यी दुई गीत पश्चात नेपालमा उनलाई माया गर्ने दर्शक श्रोताहरू बढ्न थालेका थिए र धेरै लोकप्रिय नेपाली चलचित्रहरूमा पनि गीत गाए। उनले आफ्नो अभिभावकका रूपमा लिएका मुरलीधर र रञ्जित गजमेरको सहयोगमा भारतमा सन् 1980मा पहिलो हिन्दी गीत गाउने मौका पाएका थिए, फिल्म 19-20का लागि। सङ्गीत निर्देशक राजेश रोशनद्वारा उनलाई गायक मोहम्मद रफीसँग गीत गाउने मौका दिएको थियो। उनको पहिलो युगल गीत सन्नाटा चलचित्रमा रहेको थियो। उनले बिस्तारै गीतहरू पाइरहेका थिए, तर उनको वास्तविक सफलताको यात्रा 1988मा सुपरहिट बलिउड चलचित्र कयामत से कयामत तकबाट सुरु भयो। उनले गीत ए मेरे हमसफर, पापा कहते हैं बडा नाम करेगा, गजब का है दिन, अकेले है तो क्या गम है, कहे सताए लगायतमा आफ्नो आवाज दिएका थिए। यी गीतहरूले गर्दा उनलाई फिल्मफेयर अवार्ड पनि हात पार्न सफल गरायो। यो चलचित्रले अभिनेता आमिर खान, अभिनेत्री जुही चावलालाई पनि हाइलाइट गरेको थियो। कयामत से कयामत तकको सफलतापछि उनी भारतीय फिल्म उद्योगमा प्रमुख पार्श्व गायकहरूमध्ये एक बने। फिल्म दिलवाले दुल्हनिया ले जाएंगेमा उनले गीत मेहन्दी लगाके रखनामा आवाज दिएका थिए, जुन गीतबाट उनले फिल्मफेयर अवार्ड लगायत अन्य अवार्ड कार्यक्रममा उत्कृष्ट पुरुष पार्श्व गायकको उपाधि हासिल गरेका थिए। उनले गाएको गीत मन्जिलिन, पहला नशा आफ्नो करियरको सर्वश्रेष्ठ गीत रहेको, जुन आफ्नो यात्राको कोसे ढुङ्गा हो भनेर बताउने गरेका छन् अन्तर्वार्ताका क्रमहरूमा। चलचित्र पुकार, धड्कन, लगान, वीरजारा जस्ता चलचित्रमा आवाज दिएर उनी 2000को दशकसम्म प्रशंसनीय नै रहे। उनको योगदानको कदर गर्दै नेपालका तत्कालीन राजा वीरेन्द्र वीर विक्रम शाहले उनलाई भारतीय सिनेमा र सङ्गीतमा योगदान दिएपछि 2001मा अर्डर अफ गोर्खा दक्षिणा बहुबाट सम्मान गरेका थिए र भोजपुरी सिनेमामा उनको योगदानको लागि चित्रगुप्ता सिने यात्रा सम्मान 2015बाट सम्मानित गरे। 2002मा फिल्म देवदासबाट गायिका श्रेया घोषालसँग बैरी पिया गीत गाए। उदित नारायण झाले 1985 सालमा गायिका दीपा घतानीसँग विवाह गरेका थिए। तर एक समय सुपौल जिल्लाकी रञ्जना झाले आफूलाई गायककी पत्नी भएको दावी गर्दै एकाएक बाहिर आएकी थिइन्। यो कुरा भने उदित नारायण झाले सुरुमा स्वीकार गरेका थिएनन्। उनले यो कुरामा कुनै सत्य नरहेको र आफूले रञ्जना नाम गरेको महिलालाई नचिन्ने बताएका थिए। आफूलाई बदनाम गर्ने षड्यन्त्र रहेको भन्दै आरोप लगाउँदै आएका थिए। तर महिला आयोगले अनुसन्धान गर्ने क्रममा 1984मा दुई बीचको विवाहमा उपस्थित भएको दावी गर्ने व्यक्तिहरूको बयान र तस्बिरहरूले गर्दा रञ्जना झाले भनेका कुरा साँचो रहेको पुष्टि गरेका थिए। पछि उदित नारायण झाले आयोगलाई लिखित बयानमा रञ्जना झालाई आफ्नी श्रीमतीको रूपमा स्वीकार गरेका थिए। 1984को समयमा उनका घरबाट विवाहको लागि कुरा आइरहेको थियो, तर सङ्गीत सङ्घर्षमा व्यस्त रहेका उनको विवाहको लागि कुनै सोच थिएन। घरबाट केटी हेरिसकेको र कुरा पनि भइसकेको हुनाले उनको परिवारको इज्जतको लागि भए पनि विवाह गर्नु बाध्यता परेको थियो उनलाई। र 1984मा रञ्जनासँग विवाह गरे लगत्तै उनी मुम्बई फर्केका थिए। गायिका दीपा गहतराजसँग प्रेममा परिसकेका उनले पछि फेरि दोस्रो विवाह गरेका थिए र दम्पतिबाट एक छोरालाई जन्म पनि दिएका छन्, आदित्य नारायण झा। उनले पनि हिन्दी चलचित्रहरूमा बाल कलाकारको आवाजको रूपमा आफूलाई स्थापित गरेका छन् र परदेश, रङ्गिला र जब प्यार किससे होता है जस्ता हिट चलचित्रहरूमा बाल कलाकारको रूपमा अभिनय गरिसकेका छन् भने अहिले विभिन्न रियालिटी सोमा उद्घोषकका रूपमा पनि काम गर्दै आइरहेका छन्।
गायक उदित नारायण झालाई हामी गायकका रूपमा मात्र नभएर एक जीवित धुन नै पाउँछौँ, जसले सङ्गीतको संसारमा सुन्दर ढङ्गले आफूलाई प्रस्तुत गरेका छन्। आफ्नो साङ्गीतिक प्रतिभाको प्रत्येक अध्यायका साथ उनी एक सङ्गीतकर्मीका रूपमा मात्र नभई सङ्गीत प्रेमीहरूका लागि एक प्रेरणाका स्रोत पनि बनेका छन् र सङ्गीत परिदृश्यलाई प्रभाव पार्नका लागि आफ्नो सृजनाहरूबाट निरन्तर रूपमा अघि बढिरहनु भएको छ।